नमस्कार, खबर समग्र नेपाली च्यानलमा सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी माटीगढा थानामा रहेको छौँ। माटीगढा थानामा यहाँ एउटा मादक द्रव्य को यहाँनिर विशेष यहाँ हेर्न सक्नुहुन्छ, उक्त युवक जुन रहेको छ मिरिकको रहेको छ र मिरिकका युवक यहाँनिर मादक द्रव्यका साथ पक्राउ। छिरिङ के भन्छ छिरिङ? र यहाँ हेर्नु उक्त जुन युवक रहेको छ छिरिङ लामा नामको यहाँ आज अदालतमा पेशी गरिरहेको छ र छिरिङ लामा जुन रहेको छ मिरिकको निवासी बताइएको छ। मिरिकबाट यहाँनिर कसैलाई सप्लाई गर्नका निम्ति आएका थिए र उक्त र दर्शकबिन्दु मिरिकका कृष्णनगर निवासी छिरिङ लामा जुन प्रकारले माटीगढा थानाका क्राइम विङ्सले यहाँ जुन प्रकारले पक्राउ गरिएको छ र छिरिङ लामा 35 वर्षीय रहेको छ र साथै मिरिक निवासी बताइएको छ। माटीगढा थानाले निरन्तर यस प्रकारको घटनालाई लिएर निरन्तर सक्रिय बनेको छ, जसमा उहाँले मटिगढालाई नशामुक्त क्षेत्र बनाउनका निम्ति जुन प्रतिबद्धता रहेको छ उक्त प्रतिबद्धताका साथ उहाँले कार्य गरिरहेका छन्। माटीगढा थानाले निरन्तर यस प्रकारको तस्करी मामलामा निरन्तर पक्राउ गरिरहेको छ। हजुरलाई बताइदिउँ, सिलगढी पुलिस कमिसनरेट अन्तर्गत पर्ने माटीगढा थानाले मादक पदार्थ विरुद्धको अभियानलाई थप तीव्र बनाउँदै नशामुक्त माटीगढा बनाउने उद्देश्यका साथ पुलिसले निरन्तर कारवाही जारी राखिएको छ भने फेरि एकपल्ट यसै क्रममा माटीगढा थानाको क्राइम विङ्सले गुप्त सूचनाको आधारमा विशेष छापामारी अभियान सञ्चालन गर्दै मादक द्रव्यको जुन अवैध कारोबारमा संलग्न एक युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका युवकलाई आवश्यक कानुनी प्रक्रिया पुरा गर्दै माटीगढा थाना ल्याएको थियो भने आज उक्त युवकलाई सिलगढी अदालतमा पेश गरिनेछ। र साथै हजुरलाई बताइदिउँ, जुन प्रकारले यो व्यक्ति रहेको थियो जसलाई यहाँ प्राप्त जानकारी अनुसार पक्राउ युवकका नाम छिरिङ लामा रहेको छ भने युवक मिरिकको कृष्णनगर निवासी बताइएको छ र कृष्णनगर निवासी छिरिङ लामालाई पक्राउ गर्दै आज अदालतमा पेश गर्नका निम्ति माटीगढा थानाले लगिरहेको छ। र हामी निरन्तर यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष पुर्याउने प्रयासमा रहेको छौँ। यहाँ छिरिङ लामासँग रहेका उनका साथबाट लगभग 176वटा प्रतिबन्धित यहाँ क्याप्सुल बरामद गरिएको छ भने प्रतिबन्धित कफ सिरप पनि बरामद गर्दै छिरिङ लामालाई कानुनी प्रक्रिया पुरा गर्दै आज उक्त सञ्चालन गरिरहेको छ। र साथै छिरिङ लामालाई अहिले पुलिसले पक्राउ गर्दै यहाँ जुन प्रकारले नशा कारोबार गरिरहेको थियो यसलाई लिएर नै पुलिसले कारवाही गर्दै सख्त कानुनी कारवाही गर्दै आज अदालतमा पेश गरिने जानकारी रहेको छ। र जुन प्रकारले छिरिङ यहाँ छिरिङलाई पक्राउ गरिएको छ मिरिकबाट यहाँ मादक पदार्थ बेचबिखन गर्नका निम्ति आइरहेको थियो र साथै जुन प्रकारले माटीगढा पुलिसका जुन हातमा पर्यो र छिरिङलाई आज अदालतमा पेशी गर्न लगिरहेको छ भने र हजुरहरूलाई बताइदिउँ, माटीगढा पुलिसका अनुसार पक्राउ परेका आरोपीमाथि सम्बन्धित कानुन अनुसार मुद्दा दर्ता गरी अदालतमा पेश गरिएको छ भने घटनासँग सम्बन्धित अन्य व्यक्ति वा सञ्जालको संलग्नताबारे थप अनुसन्धान भइरहेको पुलिसले जनाएको छ। र माटीगढा थानाले पछिल्लो समय मादक पदार्थको अवैध कारोबार नियन्त्रण गर्न नियमित रूपमा विशेष अभियान सञ्चालन गर्दै आएको छ र पुलिसले यस्ता अवैध गतिविधिमाथि संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएर अदालतमा पुर्याउने छ भने यहाँका सम्पूर्ण हामी जानकारी हजुर समक्ष ल्याइरहेको छौँ र पुलिसले निरन्तर अभियान चलाइरहेको छ भने उहाँहरूको अनुसार आगामी दिनमा पनि निरन्तर यस प्रकारको जुन कारवाही जारी रहने उहाँहरूको भनाइरहेको छ। हामी निरन्तर यस प्रकारको घटना लिएर हामी निरन्तर हजुर समक्ष ल्याइरहेको थियौँ भने यहाँ छिरिङ लामा जुन मिरिकका कृष्णनगर निवासी बताइएको छ र आज अदालतमा पेश गरिनेछ। यी सम्पूर्ण दृश्य अनि जानकारी नै हामी हजुर समक्ष ल्याइरहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी फेरि हजुर समक्ष ल्याउनेछौँ र अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।